हेलो गाइस, फेरि पनि म यतातिर आएको छु है। हेर्न देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डतिर आज यस्तो अवस्थामा आएको छु साथीहरू। हावा चलिरहेछ है, चिसो भइरहेछ, घाम पनि लागिरहेछ हल्का फुल्का। आज पनि एउटा भिडियो बनाउनको लागि आएको छु बाहिरतिर। आज चाहिँ दुईवटा कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू। कस्तो खालको भिडियो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ मेरो अस्तिको भिडियोमा होइन। अनि त्यो भिडियोमा सोध्नु भएको छ कि अनस्किल वर्करले चाहिँ कति कमाइ गर्न सकिन्छ अनि कतिसम्म सेभ गर्न सकिन्छ भनेर चाहिँ त्यो कमेन्टमा सोध्नु भएको रहेछ। हो, आज तपाईँहरूले के कस्तो तरिकाले कमाउन सकिन्छ, कतिसम्म सेभ गर्न सकिन्छ भन्ने कुरो पनि गर्नेछु। अनि अर्को सुसी लाइनमा आउन लागेको छु, सुसीको काममा। अनि सुसीको काममा चाहिँ के कस्तो कामहरू हुन्छ अनि स्यालेरीहरू कस्तो हुन्छ, सुसीको काममा चाहिँ स्यालेरीहरू कतिसम्म पाइन्छ भनेर पनि उहाँले सोध्नु भएको छ होइन। हो, आज यो दुईटा विषयमा कुरा गर्दैछु साथीहरू। तपाईँहरू यहाँ अनस्किल वर्करमा आएर कतिसम्म कमाउन सक्नुहुन्छ, कतिसम्म सेभ गर्न सक्नुहुन्छ अनि एउटा सुसीको बारेमा सबै फुल इन्फर्मेसन यो भिडियोमा दिनेछु तपाईँहरूको लागि होइन। सुसीको लाइनमा चाहिँ के कस्तो कमाइ हुन्छ, कतिसम्म जमाउन सक्नुहुन्छ भन्ने कुरो सबै कुरो यो भिडियोमा भनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। माइक। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टा पारामा म अर्कै पाराले भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला, थम्बनेलमा, टाइटलमा, हाइलाइटमा हेरेर भए पनि होइन। त्यही छ साथीहरू, यो भिडियो चाहिँ मैले हिजै बनाएको थियो होइन। हिजो झन् लास्टै चिसो थियो, हिजो पनि -2 नै थियो, आज पनि -2 नै छ। तर आज चाहिँ घाम पनि लगाइरहेछ, तैपनि लास्टै चिसो छ साथीहरू। यो भिडियो चाहिँ मैले हिजो बनाउँदाखेरि कस्तो भएछ भने यो माइकले पनि खोइ राम्रोसँगै काम गरेन रहेछ, के भयो होइन, साउन्डमा पनि अलिकति प्रब्लम आएछ। अनि मैले भिडियो बनाउँदाखेरि फोन आएको आइगरेछ साथीहरू। अनि यो माइक युज गरेर फोन आएको आइगऱ्यो भने चाहिँ साउन्डमा अलि राम्रो क्वालिटी नआउँदो रहेछ। त्यही भएर त्यो भिडियो चाहिँ मैले डिलिट हानिदिएँ। त्यही भएर फेरि आज यो भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ त्यही छ, आजको भिडियोमा चाहिँ तपाईँहरूको अस्तिको मैले अस्ति अपलोड गरेको भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो होइन। त्यो कमेन्ट चाहिँ के छ भने आज दुईवटा कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू। ओहो, हावाले लडाउँछ कि मेरो क्यामेरा, पक पक पक, नलडाउ है नलडाउ, हावा चलिरहेछ क्या साथीहरू। त्यही भएर म यो टोपी सोपी लगाएर भिडियो बनाइरहेको छु होइन। फेरि पनि यो हावाले गर्दाखेरि अलि साउन्डमा समस्या आउला जस्तो लाग्यो। माइकलाई चाहिँ यसरी लुकाउँ होला होइन। गाह्रो छ मलाई पनि यार, राम्रो माइक किन्न सकेको छैन होइन, समस्या छ नि। अब महँगो माइक राम्रो क्यामेरा किनौँ भने अब त्यतिकै फोकटमा होइन, त्यतिकै धेरै धेरै पैसा हालेर किन खर्च गर्नु जस्तो पनि लाग्छ होइन। अब भर्खर भर्खर युट्युब स्टार्ट गरेको बेलामै पुरै अब 1-2 लाखको, 2-3 लाखको, 4-5 लाखको सामानहरू किनेर अब युज गर्न थाल्यो भने त मान्छे त उँभो लाग्नु कता न कता उँधो लाग्छ नि त होइन। हो, त्यही भएर अहिले चाहिँ मैले जसो तसो काम चलाइरहेको छु साथीहरू, यस्तो सानोतिनो माइकहरूले होइन, सानोतिनो मोबाइलहरूले। त्यही छ, हिजोको कमेन्टमा चाहिँ साथीहरू, हिजोको होइन अस्तिको कमेन्टमा चाहिँ अनस्किल वर्करहरूले त्यहाँ आएर कतिसम्म कमाइ गर्न सक्छ, कतिसम्म सेभ गर्न सक्छ भनेर सोध्नु भएको रहेछ होइन। एउटा त्यो भयो। अनि अर्को सुसीको बारेमा सोध्नु भएको छ अर्को साथीले चाहिँ, म चाहिँ सुसीमा एप्लाई गर्न लाग्छु, सुसीको काममा चाहिँ कस्तो हुन्छ अनि सुसीको काममा कमाइहरू के कस्तो हुन्छ भनेर सोध्नु भएको छ होइन। हो, आज ठ्याक्कै त्यो दुईटा विषयमा कुरा गर्दैछु साथीहरू। सुरुमा चाहिँ म यहाँ अनस्किल वर्कर होस् या स्किल वर्कर होस्, यहाँ अब कतिसम्म चाहिँ कमाइ गर्न सकिन्छ, कतिसम्म सेभ गर्न सकिन्छ भन्ने कुरा गर्छु सुरुमा होइन। त्यही छ साथीहरू, यहाँ आइसकेपछि तपाईँको कति सेभ गर्ने कति नगर्ने भन्ने कुरो त आफूमा भर पर्छ क्या। मैले भनिराख्नु नि पर्दैन, त्यो त तपाईँहरूले सोच्नुपर्ने कुरा नै हो होइन। अब तपाईँहरूले अब यहाँ आइसकेपछि तपाईँहरूले काम गर्नुहुन्छ, काम गरिसकेपछि स्यालेरी आउँछ, स्यालेरी आइसकेपछि अब त्यो आफूले कति सेभ गर्ने, अब सेभ गर्ने कि नगर्ने त्यो आफूमा भर पर्छ साथीहरू होइन। यहाँ भनेको अब एकदम फ्रिडम छ, एकदम खुल्ला ठाउँ छ, यहाँ जे गरे नि हुन्छ, जस्तो गरे नि हुन्छ। जाँड रक्सी चुरोट खानलाई यहाँ टाइट छैन होइन।
बाटै बाटो खाएर मातेर लडेर हिँड्ने पनि केही हुँदैन। हो, त्यही भएर त्यो सेभ गर्ने भन्ने कुरो चाहिँ आफूसम्म भर पर्छ साथीहरू। अब आफ्नो अब मानौँ न 3000 स्यालेरी आयो भने तपाईँहरूले 1500 उडाउनु भयो भने त अब त्यो मैले कहाँ भन्न सकिन्छ त होइन। त्यो त आफूसम्म भर पर्छ नि त, कति सेभ गर्ने कति नगर्ने भन्ने कुरो। त्यही छ साथीहरू, सेभ गर्ने कुरामा चाहिँ होइन, अनावश्यक खर्चहरू गर्नु भएन। सुरुमा आउने बित्तिकै अब राम्रो कम्पनी पऱ्यो भने राम्रै कमाइ हुन्छ, अब नराम्रो कम्पनी पऱ्यो भने नराम्रै कमाइ हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूले मैले यति नै कमाउँछ भन्न पनि सक्दैन। तपाईँहरूले अब सुरुमै आउने बेलामै अब 3000 कमाउने पनि पर्न सक्नुहुन्छ कम्पनी होइन, 2500 कमाउने कम्पनी पनि पर्नुहुन्छ। हो, त्यसमा चाहिँ आफूले जोगाएर कति सेभ गर्ने भन्ने कुरो चाहिँ आफूमा भर पर्छ। किनकि सुरुमा आउने बेलामा जसलाई पनि ऋण लागेको हुन्छ साथीहरू होइन, 6-7 लाख रुपियाँ तिरेर आएको हुन्छ, 7-8 लाख रुपियाँ तिरेर आएको हुन्छ, 9-10 लाख रुपियाँ तिरेर आएको हुन्छ। हो, त्यो सोचेर चाहिँ काम गर्नु पर्यो, त्यो सोचेर चाहिँ सेभ गर्नु पर्यो साथीहरू। किनकि अब मेरो चाहिँ ऋण छ, मैले यति सेभ गर्नुपर्छ, यति सेभ गऱ्यो भने मैले यसरी ऋण तिर्न सकिन्छ भन्ने सोचले सेभ गर्नु पर्यो होइन। यदि ए मेरो त अब ऋण सिन छैन, हो ऋण छैन भने त आफ्नो मर्जी हो, जति जे गरे पनि होइन, मतलबै भएन। जति कमायो त्यति उडायो भने कसैले केही भन्ने वाला पनि हुँदैन यो ठाउँमा होइन, आफ्नै मर्जी हो। हो, त्यही भएर आफ्नो ऋण छ भने चाहिँ साथीहरू एकदम केयरफुल भएर होइन, आफ्नो स्यालेरी चाहिँ जोगाउनेलाई त चोखै सेभ गरिन्छ क्या आफ्नो स्यालेरी। किनकि यहाँ भनेको सबै खाना बस्न सबै कम्पनीले दिएको हुन्छ होइन। ए पुलिस आयो कि अब मलाई समाउन अरे क्या आज। खाना बस्न सुविधा भनेको यहाँ सबै कम्पनीले बेहोरेको हुन्छ साथीहरू, त्यो त्यही छ। अब जाँड रक्सी चुरोट नखानेहरूले त आफ्नो स्यालेरी चाहिँ जति आउँछ त्यति चोखै सेभ गर्न सकिन्छ साथीहरू, त्यही छ। अब किन्नुपर्ने सामानहरू अलिअलि किन्ने, अनावश्यक खर्चहरू नगर्ने, त्यस्तो गऱ्यो भने चाहिँ आफ्नो कमाइ चाहिँ चोखै बचाउन सक्छ। अब त्यही छ, आफ्नो विचार छ, आफ्नो सोचाइ हो, आफ्नो विचार हो साथीहरू। मैले अब यति सेभ गर्न सकिन्छ उति सेभ गर्न सकिन्छ भनेर भन्न सकिँदैन। अब तपाईँहरू जति कमाउन सक्नुहुन्छ, जति सेभ गर्न सक्नुपर्छ, त्यो चाहिँ आफ्नो भर पर्छ साथीहरू। त्यही छ, मैले भन्न सकिँदैन। अब तपाईँहरूको सोचाइ कस्तो होला, मेरो सोचाइ कस्तो होला होइन। मेरो सोचाइ भनेको चाहिँ कस्तो छ भने अब कमाउन आएको हो, कमाउनु पर्छ, जमाउनु पर्छ, मैले अनावश्यक खर्चहरू गर्नुहुन्न भन्ने कुरो हो मेरो चाहिँ होइन। किनकि म पनि धेरै खर्च गर्दिनँ, म त्यत्तिकै फोकटमा यताउति दायाँ बायाँ धेरै खर्च पनि गर्दैन। म पनि अलि कन्जुसै छु भनौँ न होइन, अलि सेभ गर्नेवालै छु। त्यही भएर भनेको मैले तपाईँहरूलाई होइन, यदि म पनि उडाउने नै मान्छे हो भने चाहिँ अब 3000 स्यालेरी आयो भने 1500 उडाउने 1500 जोगाउने भन्ने पनि भन्थ्यो होला मैले होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन साथीहरू। अब यहाँ आइसकेपछि अब धेरै ठुलो सपना बोकेर आएको हुन्छ, एउटा न एउटा सपना बोकेको हुन्छ जसले पनि होइन। म त्यो ठाउँमा जान्छु, त्यो ठाउँमा गएर कमाउँछु, कमाएपछि पैसा जमाउँछु, जमाएपछि नेपालमा आएर रमाउँछु भन्ने सोच बनाएको हुन्छ होइन। मैले कमाएर दिन सक्यो भने मेरो फ्यामिलीहरू पनि खुसी हुन्छ, फ्यामिलीहरू पनि ह्याप्पी हुन्छ भनेर चाहिँ त्यस्तो सोच बोकेको हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि त्यस्तो सोचहरू बोक्नु होला साथीहरू। त्यही छ, धेरै कुरा गर्नुभन्दा पनि त्यही छ, यहाँ आइसकेपछि दुःख गर्नुपर्छ, कमाउनुपर्छ, जमाउनुपर्छ, पछि नेपाल गएर रमाउनुपर्छ साथीहरू है त। मैले चाहिँ यहाँ माइकलाई लुकाइरहेको छु साथीहरू, किनकि हावा चलिरहेछ क्या, त्यही भएर हावा चल्यो भने फेरि घ्यार घ्यार गरिहाल्छ क्या। यो सस्तो माइक हो होइन, मैले भनिहालेँ नि, म धेरै महँगो सामान पनि किन्दिनँ क्या म अहिले होइन। भर्खर भर्खर त यो युट्युब जर्नी सुरु गरेको छ होइन। अब मैले फोकटमा यो माइकलाई नै अब राम्रो खालको माइक किन्यो भने तपाईँको नेपाली 40-50 हजार रुपियाँ पर्दो रहेछ। अब मैले हावातालमा त्यत्रो त्यत्रो खर्च गरेर भिडियो बनाउन थालेर मलाई पाउने केही पनि होइन होइन। अब पायो भने पाउँला, पछि पछि गएर अब मेरो दुःख कष्ट सङ्घर्ष गर्दै गयो भने, मैले बिचमा यो छोडेन भने पछि गएर होला कि भन्ने पनि सोचले गरिरहेको हो साथीहरू। त्यही छ, अहिले चाहिँ केही पनि छैन, त्यही छ। म सानोतिनो काम चलाउ सरकार गरिरहेको छु यो सानो माइकले होइन। त्यही हो। अब सुरु गरौँ सुसीको बारेमा साथीहरू। सुसीको बारेमा सोध्नु भएको छ एकजना साथीले होइन। सुसीको कामको बारेमा चाहिँ अब डाइरेक्ट सुसीमा अब कामै नजानिकन त आउन मिल्दैन। पक्कै पनि जुन कमेन्ट गर्नु भएको साथीले चाहिँ सुसी जानेकै होला हैन, सुसीको काम आउँछ होला। हो, तपाईहरुले अब सुसीको काम आउँछ, सुसीको काम जानेको छ भने चाहिँ यहाँ रोमानियामा चाहिँ सुसीको कामको बारेमा चाहिँ साथीहरू अरू अरू कामको भन्दा अलि बेटर स्यालेरी नै पाइन्छ हैन। किनकि जस्तै मानौँ न अब वेटरहरू, क्लिनरहरू, अरू अरू कामहरूमा भन्दा चाहिँ राम्रै स्यालेरी पाइन्छ क्या। यदि तपाईसँग स्किल हुनु पर्यो, काम जाने हुनु पर्यो। यदि म सुसीमा मात्रै जान्छु भन्ने कुरोले भएन, आफूले काम जान्नु पर्यो। आफूले अब मलाई पनि थाहा छैन सुसीको बारेमा, सुसीमा चाहिँ आइटम धेरै हुन्छ, धेरै थरीको सुसीहरू बनाउनु पर्छ भन्ने कुराहरू सुनेको छु। पक्कै तपाईँले अब त्यो बनाउन जानिन्छ होला, त्यस्तो अब बनाउन जानिने मान्छेहरू धेरै पनि होला हैन। यदि तपाईँहरू सुसी बनाउन जान्ने साथीहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर आउनु होला। सुसीमा चाहिँ अलि राम्रै स्यालेरी पाउँछ, किनकि मेरो साथीहरूले पनि धेरैले सुसीको काम गरिराख्नु भएको छ हैन, त्यही भएर नै मैले थाहा भएको हो। थाहा भएको पनि अनि यो सुसीमा चाहिँ अलि राम्रै स्यालेरी पाइँदो रहेछ जुन कम्पनीमा गयो भने। सुसीको काममा पनि अब थरी थरीको कम्पनी हुन्छ हैन। कम्पनी यहाँ रोमानियामा एउटा मात्रै हुँदैन, मैले बारम्बार भनिरहेको छु, धेरै कम्पनी, धेरै थरीको कम्पनी धेरै अब हुन्छ। त्यही भएर सुसीको कम्पनी पनि कुनै तपाईँहरू सुसी बनाउने रेस्टुरेन्टतिर पर्नु होला हैन। अब त्यसमा अब कस्तो स्यालेरी दिन्छ त्यो आफू त्यसकै फरक पर्छ। अब कम्पनी सुसीको कम्पनी होला, त्यसमा आफ्नै पाराले स्यालेरी दिन्छ हैन। हो, त्यही भएर सुसीमा चाहिँ यदि तपाईँहरू अहिले जुन काममा आउनु भए पनि यदि तपाईँहरूसँग सुसी बनाउने स्किल छ भने चाहिँ पछि गएर तपाईँहरूले काम खोजेर चेन्ज गर्न पनि सक्नुहुन्छ क्या काम सुसीको काममा हैन। हो, त्यही भएर सुसीको काममा चाहिँ राम्रो हुन्छ साथीहरू, स्यालेरी राम्रो पाइन्छ। तैपनि तपाईँहरू अहिले जुन काममा आए पनि पछि तपाईँहरूले काम खोज्ने बेलामा चाहिँ काम खोज्न चाहिँ जान्नु पर्यो। यदि तपाईँहरूलाई सुसीको काम छ आऊ भन्ने बित्तिकै झोला बोकेर लगेज बोकेर हिँड्ने कुरो हुँदैन। राम्रोसँग बुझेर राम्रोसँग जानेर आफूलाई पछि गएर समस्या नपर्ने हिसाबले, इलिगल नहुने हिसाबले यदि तपाईँहरूले सुसीकै काम पायो भने पनि आफ्नो कम्पनीलाई सोधेर रिलिज पेपर लगेर कम्पनीको पर्मिसन लिएर मात्रै जानुपर्ने हुन्छ। नत्र तपाईँहरू फेरि हावातालमा मसँग चाहिँ सुसीको काम छ आऊ भन्ने बित्तिकै गयो भने त अब भोलि तपाईँले जे पनि हुनसक्छ हैन। मेन कुरो तपाईँले स्यालेरीहरू पनि फिक्स गरेर जानुपर्ने हुन्छ। मैले अघि नै भनिहालेँ नि, थरी थरीको कम्पनीको थरी थरीको स्यालेरी हुन्छ। कुनैमा 3000 मात्रै देला, कुनैमा 3500 देला, कुनैमा 4000 देला, कुनैमा 4500 देला हैन। हो, त्यस्तो त्यस्तो कम्पनीहरू पनि होला। तपाईँहरूले अब नजानुमा जानिसकेपछि गइसकेपछि आफूसँग स्किल छ भने राम्रो स्यालेरीमा जाने नि हैन। 4000 4500 पाउने स्यालेरीमा जाने नि, 3000मा किन जाने हैन। हो, त्यही भएर यदि तपाईँहरू सुसीको काम जानेको छ, स्किल छ भने चाहिँ पछि काम चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा मात्रै ठाउँ नखोज्ने कि अरू अरू कामहरू पनि बुझ्दै गर्ने सुसीको बारेमा हैन, कति स्यालेरी दिन्छ भन्ने एउटा सोध्ने हो। काम खोज्दै गएपछि जुनमा आफूलाई बेटर लाग्छ, जुनमा आफूलाई राम्रो स्यालेरी लाग्छ त्यसमै जाने हो क्या साथीहरू। हो, त्यसरी जानुपर्छ। अनि काम चेन्ज गर्ने बेलामा चाहिँ तपाईँहरूले आफू खुसी जुरुक्क उठेर लगेज सगेज बोकेर हिँड्ने कुरो हुँदैन। राम्रोसँग बुझेर जुन तपाईँहरू जुन कम्पनीमा जाने हो त्यो कम्पनीमा रिलिज पेपर चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु होला। अब चाहियो भने लगेरै जानु पर्यो, चाहिएन भने अब त्यतिकै जाँदा नि हुन्छ। अब चाहिएन भने पनि त्यहाँ गइसकेपछि मलाई के अरे टिआरसी कार्डहरू बनाइदिन सक्छ कि सक्दैन भनेर त्यो पनि सोध्नु पर्यो हैन। नत्र त फेरि रिलिज पेपर पनि नचाहिने, पछि गएर कार्ड पनि बनाउन सकेन भने तपाईँहरूलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले सुरुमै राम्रोसँग बुझेर जानुपर्ने हुन्छ। त्यही छ साथीहरू। समस्या भनेको यहाँ टिआरसी कार्ड हो हैन। काम चेन्ज गर्ने बेलामा चाहिँ तपाईँले अब राम्रोसँग बुझेर गएन भने टिआरसी कार्ड बनाउन चाहिँ समस्या हुन्छ कि गाह्रो हुन्छ। त्यही भएर चाहिँ राम्रोसँग बुझेर जानुपर्छ साथीहरू। त्यही छ। अझै मैले यहाँ भन्न छुटेको कुराहरू छ भने कमेन्ट गर्नु होला। मैले जे जति जाने जे जति बुझेँ तपाईँहरूको लागि मैले भनिहालेँ हैन। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नु। ओहो, झन्डै ढलाउन लाग्यो यार, त्यो मुला हावाले पनि गर्नु गऱ्यो हो। भन्न छुटेको कुरा छ भने तपाईँहरूले टक्क कमेन्ट गर्नु होला। फेरि तपाईँहरूको कमेन्टमा भिडियो बनाउन नै पर्ने कमेन्ट आयो भने टक्क यसरी नै भिडियो बनाउने छु। आज मैले दुईटा कमेन्टको बारेमा बोलेँ साथीहरू। त्यही छ, एउटा आफूले कति सेभ गर्न सकिन्छ भन्ने कुरो गरेँ होइन, एउटा सुसीको बारेमा कुरा गरेँ। त्यही छ, सुसी लाइनमा चाहिँ तपाईँहरू रोमानिया आउने बेलामा एउटा न एउटा काम चाहिँ सिकेर आउनु क्या। तर सुसी नै सिकेर आउनुपर्छ भन्ने छैन। तपाईँहरू अब पिज्जा बनाउने, बर्गर बनाउने, अरू के के होइन, कफी बनाउने हुन्छ नि, एउटा बारटेन्डरहरू, बारम्यानहरू, त्यस्तो कामहरू सिकेर आउनुभयो भने तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुन्छ क्या। त्यसमा चाहिँ यदि तपाईँहरू केही गरी जस्तै तपाईँहरू अहिले जुन अनस्किल वर्करमा आउनुभयो होइन, अनस्किल वर्करमा आइसकेपछि तपाईँहरूलाई अब यहाँ आइसकेपछि तपाईँहरूले जे पनि काम लाउन सक्छ क्या। अब आफूसँग स्किल भए पो म यो काममा आएको, मलाई यो काम गर्न आउँछ, म चाहिँ यो काममा आएको भन्नु होइन। हो, आफूसँग स्किल नभएपछि अनस्किलमा आइसकेपछि तपाईँहरूले जुनसुकै जे पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अनस्किल वर्करमा चाहिँ अलिक गाह्रै हुन्छ। सकेसम्म चाहिँ एउटा न एउटा काम सिकेर आउनु होला। मेरो मोबाइल ढलाउन लागिरहेछ, हावाले हल्लिरहेछ साथीहरू। ओहो, कस्तो ठिस बनाइदियो यार। त्यही छ है साथीहरू, मलाई चिसो पनि भयो, जाडो पनि भयो, हावाले पनि मेरो मोबाइल ढलाउन खोजिरहेछ। त्यही छ, सकेसम्म एउटा न एउटा सिप चाहिँ सिकेर आउनु होला साथीहरू, किनकि पछि गएर तपाईँहरूले काम चेन्ज गर्नु पऱ्यो भने मलाई चाहिँ यस्तो काम आउँछ, म चाहिँ यो काम खोजेर काम चेन्ज गर्छु भनेर एउटा ढुक्क मन पनि हुन्छ नि त। हो, त्यही भएर एउटा न एउटा काम चाहिँ सिकेर आउनु होला साथीहरू। त्यही छ, यति भन्दै छुट्टिन चाहन्छु। मेरो मोबाइललाई पनि हावाले ढलाउनु लागिरहेछ, मलाई पनि लास्टै चिसो भइसक्यो, यहाँ माइक समाउँदा समाउँदा हातै रातो भइसक्यो साथीहरू है। ओ चिसो भयो ल। भिडियोमा भेटौँला साथीहरू, आजको लागि छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है। Bye bye.